नमस्कार सबैजनालाई, स्वागत छ सबैलाई सन्जो ट्रेडमा। आज नोभेम्बर 13 र आज नोभेम्बर 13 मा चाहिँ हामीले मार्केटमा केही तरिकाको स्लाइड आज 1 पोइन्ट जतिले मार्केट बढेको छ है। यता चाहिँ अपडेट भएको छैन, 1 पोइन्ट जतिले चाहिँ आज मार्केट बढेको छ होला कि आज मार्केटहरूमा केही तरिकाको फ्लक्चुएसनहरू चाहिँ देख्यो हामीले है। केही तरिकाको घट्यो पनि मार्केटहरू होइन, केही तरिकाले आत्यो पनि होला सबै, अनि केही तरिकाको रिकभरीहरू पनि राम्रो देख्यो। 14-15 पोइन्टसम्मले आज मार्केटहरू डाउन चाहिँ भएको थियो है, बट पछिको रिकभरी चाहिँ एकदम मिठो थियो। यो रिकभरी फेरि प्लस 13-14सम्म जाने तरिकाको रिकभरी एउटा एकदम लिनियर ग्रोथहरू चाहिँ देखेको थियो है। त्यो पछिको अब लास्ट आधी घन्टा जतिमा चाहिँ केही तरिका रिट्रेसमेन्टहरू चाहिँ आयो। रिट्रेसमेन्टहरू चाहिँ त्यो लोवर लेभलहरूमा नै सस्टेन भएर चाहिँ आज मार्केट क्लोजिङ दिएको छ। कम्प्लिट डोजी क्यान्डल है, कम्प्लिटली आज बायरहरू पनि देखेको छ मार्केटहरूमा, आज मार्केटमा सेलरहरू पनि देखेको छ। एकदमै न्युट्रल एरियामा चाहिँ आज मार्केट आएर बसेको छ है। 3.5 अर्बको भोल्युम है, हिजोभन्दा केही तरिकाले घट्यो पनि यो लेभलहरूमा भोल्युम आएन, भोल्युम आएन भन्ने कुराहरू धेरैले गरिराख्नु भएको थियो होइन, बट भोल्युमहरू चाहिँ आउँदैन यस्तो लेभलहरूमा है। यस्तो क्यान्डलहरूमा पनि भोल्युमहरू चाहिँ आउँदैन। यो लेभलहरूमा रिट्रेसमेन्टको एन्ड एन्ड फेजहरूमा होइन भोल्युमहरू चाहिँ आउँदैन। अझ स्पेसली यस्तो डोज क्यान्डलहरू लोवर साइडतिर बेसहरूतिर बन्ने डोज क्यान्डलहरूमा पनि भोल्युमहरू चाहिँ खासै आउँदैन। एउटा हायर रेजिस्टेन्सहरूमा गएर बन्ने डोज क्यान्डलहरूमा चाहिँ एकदम म्यासिभ भोल्युमहरू चाहिँ देख्नुहुन्छ। सेम एक्ज्याक्ट अपोजिट चाहिँ लोवर साइडहरूतिर चाहिँ हुन्छ है। तलतिरको डोजीहरूमा तपाईँले भोल्युमहरूको एकदमै ठुलो डाइल्युसनहरू चाहिँ देख्नुहुन्छ। आज कम्प्लिटली डोजी क्यान्डल है, हिजोको जुन फलहरू छ त्यसलाई चाहिँ आज मार्केटले केही तरिकाको न्युट्रलाइज चाहिँ गरेको छ है। सो त्यो तरिकाले चाहिँ खुसी हुन सकिन्छ। आज यो गएको दिनहरूमा चाहिँ हामीले बायरहरू त्यस्तो राम्रो बायरहरू चाहिँ देखेको थिएन है, कुनै पनि दिन कुनै पनि मुमेन्टहरूमा। तर आज चाहिँ हामीले केही तरिकाको बायरहरू चाहिँ मार्केटहरूमा देख्यौँ, त्यसलाई पनि हामीले खुसीको साथ नै एक्सेप्ट गर्नुपर्ने हुन्छ। र सेक्टरहरू कुराहरू गर्दाखेरि आज केही सेक्टरहरू आज एकदम न्युट्रल मार्केट बस्यो हुनाले सेक्टरहरूमा चाहिँ अब रातो हरियो रातो हरियो सबैमा नै पार्टिसिपेसन चाहिँ हुन्छ है। तर यो ग्रिन पार्टिसिपेट गर्दाखेरि एकदम राम्रो खेलेको चाहिँ थियो, हाइड्रो पावर सेक्टर राम्रो खेलेको थियो, इभन डेभलपमेन्ट ब्याङ्कहरूले पार्टिसिपेट गरेको थियो है। फाइनेन्स चाहिँ अलिकति बढी विक देखेको थियो है, तर अरू सेक्टरहरूले चाहिँ राम्रो पार्टिसिपेट चाहिँ गरेको थियो। र एट the and चाहिँ ब्याङ्किङ सेक्टर हरियो, finance, hotel and tourism, hydro power सब यिनीहरू चाहिँ हरियो बसेको छ भनेपछि अरू सेक्टरहरू चाहिँ केही तरिकाको क्लोजिङ रेडमा चाहिँ दिएको छ। ठुलो फ्लक्चुएसनहरू चाहिँ आज कुनै पनि सेक्टरहरूमा चाहिँ छैन। होटल एन्ड टुरिज्म अलिकति बढी देखेको रहेछ, तर त्यस्तो इम्प्याक्टफुल राइज या इम्प्याक्टफुल लस गरेको आज सेक्टरहरू चाहिँ खासै छैन है। इन्डेक्सले नै न्युट्रल पोइन्टमा बसेको हुनाले के 0.3 नै हो, होइन। र आज कुरा चाहिँ धेरैले त्यो ग्रुपको लागि रिक्वेस्ट गरिराख्नु भएको थियो होइन, त्यही भएर अब 6वटा कि 7वटा स्लटहरू चाहिँ खाली छ। त्यो स्लटको लागि चाहिँ हजुरले यो नम्बरमा चाहिँ वाट्सएपमा मेसेज गर्नु सक्नुहुन्छ है। 6-7वटा एकदमै थोरै मेम्बरहरू लिने हुनाले 6-7वटा खाली छ सन्डेसम्मको लागि है। सन्डेसम्म चाहिँ मैले रिप्लाई गर्छु त्यो ग्रुपहरूको लागि। सो यो नम्बरमा चाहिँ मेसेज गर्न सक्नुहुन्छ। अब फर्स्ट कम फर्स्ट सर्भ है, जो आउनुहुन्छ आउनु। 7वटा लगभग 7वटा जति स्लटहरू चाहिँ खाली छ। सो यो वाट्सएप नम्बरमा रिक्वेस्ट चाहिँ गर्न सक्नुहुन्छ है, एकचोटि बुझ्न पनि सक्नुहुन्छ कुराहरू गरेर। र आज हामीले के कुरा गरौँ, फर्स्टमा टप गेनर र टप लुजरहरू कुराहरू गरौँ है। टप गेनर टप लुजरहरू कुराहरू गर्दाखेरि मेन एससिएससी लास्टमा तानेको छ है। के तरिकाको मोमेन्टमहरू यो लास्ट लास्टमा पक्रिरहेको छ एससिएससीले। यो आइपीहरू कुराहरू गरिएन, रुरु फेरि पनि लास्टमा तानेको छ है। यसरी एकदमै यस्तरी माथि तानेको बेला त भएकोले एक्जिट गर्ने हो है, फेरि अब प्लेयरहरू एन्ट्री गरेर एकदम माथि लग्छ भन्ने तरिकाले सोच्ने चाहिँ होइन, भएकोले माथिको प्राइसहरूमा सक्नुहुन्छ भने चाहिँ एक्जिट नै गर्ने। अब डिएचएलको पनि यो फेरि राइजहरूमा आइपिओहरूले फेरि पनि फाल्ने माथिको लेभलहरूमा गएको बेला है। यो ऱ्यापिड फल पछि ऱ्यापिड स्विङहरू आउँछ। आइपिओहरू कहिले बेच्न छोड्नु भएको छ, यो दिन बेच्नु भएको थिएन भनेपछि यतातिर गएर आइपिओहरू बेच्दा हुन्छ। बिडिसी पनि आज लास्टमा तानेको छ, माथिको प्राइसहरू सस्टेन गर्ने कुरो नकुर्दा नै हुन्छ है। माथिको प्राइसहरूमा नै क्लोजिङमा नै बेच्दै हुन्छ, भोलिको ओपनिङमा नै बेच्दै हुन्छ है। धेरै सस्टेन गर्ला कि नै बढ्ला कि नै भनेर क्वेसन गर्नुभन्दा पनि डाइरेक्ट मार्केट खुल्ने बित्तिकै बेच्ने। डोल्टीको कुराहरू गर्दाखेरि डोल्टीको आज राम्रो रहेछ, लास्टमा पनि तानेको होइन, डोल्टीको एउटा राम्रो रहेछ है। लोवर लेभलमा डबल बटमहरू फेस गरेर यो 560को लेभल चाहिँ गाह्रो हुन्छ है डोल्टीलाई, त्यो लेभललाई कटायो भनेपछि बल्ल पोजिटिभ हुन चाहिँ सक्यो। एनएमआइसी यिनीहरू यति महँगो यो प्राइसको माइक्रो इन्सुरेन्सहरू हेरिएन। इएचपिएलमा बरु होइन 400भन्दा तल आउँछ भने एकचोटि फेरि पनि ट्रिपल बटम टाइपको, अनि यो ट्रिपल हाईको एउटा लोवर हाई यसरी यहाँ चाहिँ रेजिस्टेन्स फेस गरिरहेको छ होइन। एउटा भ्यालिडिटी चाहिँ चाहिन्छ हामीलाई, तर हामीलाई के चाहियो भनेपछि यो सानो एउटा लोवर हाई पनि क्रिएट गर्न खोजिरहेको छ है। यसमा सेटअपहरू के हुन्छ भनेपछि अब यो लास्ट लोलाई नै एकचोटि केही तरिकाको स्टप लसहरू सेट गरेर यो 400को एरियाहरूतिर पाउनुहुन्छ भने चाहिँ केही हेर्न सकिन्छ, तर त्यो चाहिँ गर्नु पऱ्यो है। फ्लोर सेट चाहिँ हेर्ने, फ्लोर सेटहरूमा केही न केही बाइङहरू देख्यो भनेपछि बल्ल है। बिएफसी लास्टमा एकदम तन्काएको थियो है, यो प्राइसहरू चाहिँ नहाल्ने, तर रिटेसन 460तिर आउँछ भनेपछि के तरिका हेर्न सक्यो। पिपिएल अब यसरी तन्काएको लागि सेलिङ नै भनिरहेको छु गएको धेरै दिनहरूबाट, सेलिङ स्टिल पनि सेलिङ हो है मेरो साइडबाट। सम्पदा लोड साइडहरूतिर आएको छ, केही तरिकाको मिड टर्म पर्सपेक्टिभले हेर्न सकिन्छ है बाई, तर कुर्न चाहिँ पर्छ यस्तो टाइपको स्टकहरूमा। एचडिएल कुनै पनि सजेसनहरू गएन है, नर बाई नर सेल। जिएमएफएल माइक फाइनेन्सहरूमा चाहिँ एउटा स्टक चाहिँ राख्नु है, जुन कुनै हुन्छ सकेसम्म नेट प्रफिटमा नै भएको एउटा फाइनेन्स सेक्टरहरू चाहिँ, फाइनेन्स सेक्टर एउटा स्टकहरू राख्नु, त्यति भए चाहिँ पुग्छ। सबै लगभग लगभग ठिक छ है। यो बिएफसी धेरै बढिसक्यो नै, अलि लोवर साइडहरूतिर भएको। एसएसएल राइजमा ठुल्ठुलो भोल्युम है, रिटेसन 280तिर आएको बेला लिन सकिन्छ है। पिएचसिएल डबल बटम मोमेन्टम चाहिँ छैन, बट ठिक ठिकै काम चाहिँ गरिरहेको छ है। एचपिएल आज फेरि पनि तानेको छ, यो तान्दै बेच्दै तान्दै बेच्दै गरिरहेको स्टकहरूमा यसरी माथिको लेभल 520, 30को लेभल 20, 40को लेभलसम्म जान्छ भनेपछि त्यतातिर एक्जिट नै हेर्ने हो है। एक्जिटको लागि बढाइरहेको स्टकहरू चाहिँ हो। एचडिएलको कुराहरू भएन। युएनएसपिएल सरप्राइजिङली ठिक छ है भन्छु है म चाहिँ। यतातिर आएर अब धेरै माथि छ, बेच्न चाहिँ पर्ने हो भन्ने जस्तो लाग्छ होला होइन, तर सरप्राइजिङली म चाहिँ ठिक देख्छु है युएनएसपिएल। तर 515को स्टप लसहरू चाहिँ सेट गर्न पऱ्यो। अब कोहीको तलैको छ भने नि 515को स्टप लस, ट्रेलिङ स्टप लसहरू सेट गरेर यतातिर पोजिसन होल्ड गर्नु, योलाई ब्रिज डाउन गर्छ भने चाहिँ चिम्मा गरेर फाल्ने, जबसम्म यो ब्रिज डाउन गर्दैन माथिको टार्गेटहरू चाहिँ सेट गरि नै राख्ने है। सरप्राइजिङली गुड छ है, ठिक छ, ठिक देखिरहेको छु। तर अन्टिल एन्ड अनलेस यो 515को स्टप लसहरू चाहिँ ब्रेक गर्दैन, ठिक छ है पोजिसन। यहाँनिर अन्त अब यो बढेको यही दिन यो बढेको राइजहरूबाटै सेल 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 भनिरहेको कुराहरू गर्नु परेन, सासको कुराहरू पनि खासै गर्नु परेन, न्युट्रल नै भएको छ। प्राइसहरू यही 60को लेभल होइन, 40देखि 60को लेभलहरूतिर प्राइसहरू होल्ड भएर फेरि पनि कुद्न सक्ने पोसिबिलिटी भएको एउटा स्ट्रङ आइडिया चाहिँ हो। शिवम एकदम न्युट्रल है। राधीको पनि कुरा गरेन है, राधी यहाँनिर अब गएको दिनहरूबाटै बेच्नु भनिरहेको। अब केही त रिटेसन बढ्ने नै हो भने पनि एउटा लोवर साइड 700को लेभल या कुनै पनि लेभलहरू है तल आएर अब जुन लेभलहरूमा एकदम प्राइसहरू होल्ड हुन्छ त्योबाट कुद्ने चाहिँ हो, कुद्न सक्छ है, कुद्ने नै हो भन्दा नि, तर यो माथिको लेभलहरू चाहिँ बेच्ने नै हो भन्ने कुराहरू चाहिँ गरिरहेको थियौँ हामीले। सिआइटिसी कन्टिन्यू ग्रिन बनाउँदै ड्रप, ग्रिन बनाउँदै ड्रप है। यो प्राइसहरू हाल्न स्टिल कम्फर्टेबल चाहिँ छैन म। यामियानको कुरा गर्दा एकदम न्युट्रल है, ट्रेडेबल चाहिँ अब ट्रेन्ड लाइन तानेर चाहिँ अलिकति हुन चाहिँ सक्यो, बट लास्टको यो न्युजले गर्दा न्युजको इन्फ्लुएन्स अझ केही समयसम्म चाहिँ रहिरहेको छ। त्यो न्युजको इन्फ्लुएन्स रहँदासम्म चाहिँ अलिकति टाढा बस्ने, न्युजको इन्फ्लुएन्स ठिक कट्यो भनेपछि चाहिँ यो ट्रेन्ड लाइनको सपोर्टहरूमा चाहिँ केही न केही तरिकाको बाईहरू हेर्न चाहिँ सकिन्छ। पिपिएल कुराहरू चाहिँ भइसक्यो। नेप्सेको कुरा गरौँ है। हिजो हामीले के कुरा गरेको थियौँ, तिनवटा क्राइटेरियाहरू चाहिँ नेप्सेको कुरा गरिरहेको थियौँ। स्टिल अब भोलि पनि घट्यो भने चाहिँ हामीले मार्केट के गर्नुपर्छ, डबल बटमलाई नै कुरेर स्विङमा त्यो पछिको स्विङलाई रिड गरेर चाहिँ एक्जिट नै हेर्नुपर्ने हुन्छ है। तिनवटा टाइपको कुराहरू गरेको थियौँ, के भएपछि के गर्ने, के भएपछि के गर्ने भनेर। बेस्ट केस सिनेरियोको के कुरा गरेको थियौँ भनेपछि आज 2570भन्दा माथि क्लोजिङ चाहिँ दियोस् है। के तरिकाको आज इन्ट्राडे रिकभरीहरू दिएर 2570भन्दा माथि क्लोजिङ दिन्छ भने त्यो चाहिँ एकदमै बेस्ट भयो भन्ने कुराहरू गरेको थियौँ है। के तरिकाको रिभर्सलै मार्केटले एटेम्प्ट गरिरहेको पनि हुनसक्छ भन्ने कुराहरू गरेको थियौँ। न्युट्रल भनेपछि अभियसली है हामी चाहिँ चाहिएको नि यही हो खास। अब पहिला यही हप्ता यही 0.5देखि 0.6को लेभलहरू प्रोटेक्ट गरेर यो हप्ता बिताइदिने भनेको एउटा राम्रो कुरा हो भन्ने टाइपको कुराहरू गरिरहेको थियौँ है। हामीले धेरै अगाडिको भिडियोहरूबाट प्रोटेक्ट चाहिँ गरिरहेको छ, बट मार्केटमा विकनेस चाहिँ छ है, विकनेस छ त्यो चाहिँ बिर्सनु भएन। जुन यही लेभलहरू कुराहरू गरिरहेको थियौँ 0.5देखि 0.6को लेभलहरू, यही हप्ता चाहिँ यतातिर टाइम एकदमै बोरिङ भएर टाइमहरू बिताइदिने, त्यो पछि नेक्स्ट हप्ताबाट चाहिँ मार्केटले केही तरिकाको रिकभरीहरू दिँदै एउटा माथिको टार्गेटहरू चाहिँ मिट गर्ने कुराहरू चाहिँ गरिरहेको थियौँ है। म स्टिल पनि प्राइमरी जुन ट्रेन्ड हो म चाहिँ त्यही नै देख्छु है। स्टिल केही पनि ट्रेन्डमा चेन्ज भइसकेको छैन होइन, स्टिल लो नै छ, स्टिल बेरिस छ है market chart wise, completely chart wise हेर्दाखेरि। बट यो क्यान्डल फर्मेसन वाइज चाहिँ मार्केटहरूमा केही न केही तरिकाको बारहरू आइरहेको, केही न केही तरिकाको एउटा रिभर्सलको एटेम्प्टहरू गर्न खोजिरहेको है, एउटा न्यू चाहिरहेको बढ्न, त्यस्तो टाइपको चाहिँ क्यान्डलहरूले चाहिँ बनिरहेको छ रिसेन्ट डेजको क्यान्डलहरूले। सो त्यसको बेसिसमा चाहिँ हामीले एउटा यतातिर एउटा केही धेरै रिटेसन फेस गरेर सानो भयो भने एउटा क्यारेक्टर चेन्ज गरेर मार्केटले एउटा हायर लो क्रिएट गरेर चाहिँ एउटा हायर हाई क्रिएट गर्न जाने पोसिबिलिटीमा बेट गरिरहेछौँ।
त्यसैले बाई गरिरहेको छु भनेर पनि कुराहरू गरिरहेको थियौँ है। स्टिल त्यो पोजिसन चाहिँ हिजो क्यान्डलले चाहिँ अलिकति पेसिमिस्टिक चाहिँ बनाएको थियो होइन, कि अब यो लेभलहरू ब्रिज डाउन क्लियरली ब्रिज डाउन गरेर जान्छ भने चाहिँ ब्रिज डाउन गरेर तलको लेभलहरूमा आउँछ भने चाहिँ अब हामीले यो माथिको टार्गेटहरू चाहिँ सेट गर्न सक्दैनौँ है। हिजो हामीले त्यो पनि कुरा गरेको थियौँ। आज प्रोटेक्ट चाहिँ गरेको छ है, एकदमै न्युट्रालिटी मार्केट, एकदमै न्युट्रालिटी भन्छु, न्युट्रल मार्केट। अनि हाम्रो चाहिँ के छ आज बायरहरू पनि देखिएको छ है, लेट फेजहरूमा सेलरहरू पनि देखियो, एकदमै त्यो चाहिँ भयो आज है, फाइट चाहिँ भयो। इभेन्चुअली मार्केट एकदमै सानो ग्रिनमा चाहिँ बसेको छ, त्यस ग्रिनलाई हामीले त्यस्तो पोजिटिभली पनि नहेरौँ है, लास्टको म्याचिङहरू ग्रिनले। बट हामीले के बिर्सिनु भएन भनेपछि लेभलहरू चाहिँ हाम्रो स्टिल प्रोटेक्टेड छ है, लेभलहरू स्टिल प्रोटेक्टेड छ। जबसम्म यो लेभलहरू प्रोटेक्ट गर्छ तबसम्म चाहिँ हामीले माथि नै हेर्ने है। सन्डे अब यो दुईवटा दिनको सेलिङहरू चाहिँ सन्डे आउने हो होइन, आउन चाहिँ, तर यो दुईवटा दिन चाहिँ भोल्युम छैन मार्केटमा है। यो दुईवटा दिन चाहिँ मान्छेहरूको त्यस्तो धेरै एक्टिभिटीहरू देखेको छैन, त्यसैले सन्डे यो दुइटाको खातामा आए पनि ठुलो भोल्युम नभएको हुनाले सन्डे चाहिँ दुई दिनको खातामा झ्याप्प एकै दिन आए पनि डराउनु चाहिँ पर्दैन कि जस्तो चाहिँ लाग्छ है। अस्थिरै छ क्यान्डलहरूमा। सो यो लेभलहरू स्टिल प्रोटेक्ट छ, त्यही भएर माथिको टार्गेटहरू सेट गर्ने, जबसम्म यो लेभल प्रोटेक्ट गर्छ माथिको टार्गेट हेर्ने है। अब एकदम स्लाइटली प्रोटेक्ट गरिरहेको छ है, त्यस्तो स्ट्रङली चाहिँ गरेको छैन है। म यो दुइटा क्यान्डलसम्म चाहिँ एकदम धेरै जति मार्केटमा पोजिटिभ थिएँ है, त्यति पोजिटिभ चाहिँ म यो दुइटा क्यान्डलहरू फर्म भइसकेपछि चाहिँ भएको चाहिँ छैन है। यो दुइटा क्यान्डलहरूमा अलिकति बढी पोजिटिभ चाहिँ थिएँ, पछिको हिजो र आज क्यान्डलहरूले अलिकति तल पनि जान सक्छ मार्केट है भन्ने तरिकाको इन्डिकेसनहरू चाहिँ दिइरहेको छ। अब धेरै अगाडिबाट एउटै नै कुरा गरिरहेको छौँ हामीले, गर्न चाहिँ सेम कुराहरू नै फलो भइरहेको छ। अब इनकेस सन्डे के गरेर ब्रिज डाउन हुन्छ भने चाहिँ हामीले के गर्छौँ, यहीँ नै हो है डबल बटम, अनि त्यो पछि चाहिँ हामीले यहाँ माथिको टार्गेटहरू चाहिँ सेट गर्नै सकिँदैन है, यतै है 2600को स्विङहरू नै हेर्न पर्ने चाहिँ हुन्छ र यो स्विङमा चाहिँ एक्जिट है। यतातिर आएर एन्ट्री गर्न पनि अलिकति गाह्रै हुन्छ है। हिजो अस्तितिर यो दुइटा क्यान्डलहरूमा चाहिँ एन्ट्री गरेको हुनाले यतातिर आएर एन्ट्री गर्न पनि गाह्रो हुन्छ, फन्डहरू सबै लाग्छ, फन्डहरू धेरै लगाउने मार्केटहरू चाहिँ छैन। र यता यो एन्ट्री हेर्ने यतातिर यसो केही सानो भयो भने प्रफिट, स्टक सिलेक्सनहरू राम्रो छ भने त एकदम राम्रै प्रफिट पनि भइहाल्छ। यस्तो यतिको राइजहरूमा, त्यही राइजहरूमा सेटिस्फाइड भएर अब यो राइज पनि सस्टेन गर्दैन भने चाहिँ एक्जिट गर्नुपर्ने चाहिँ हुन्छ। फर्दर एन्ट्री चाहिँ हुँदैन भन्ने कुरा मैले हिजो नै गरेको थिएँ है। त्यही भएर हिजो र आज क्यान्डलहरूमा चाहिँ मैले एन्ट्री चाहिँ लिएको छैन है। गएको बेला यही रेन्जहरूमा एन्ट्री गरेको छ। स्टिल आज पनि अझ कोही कोही स्टकहरू त अलि एक दुई रुपियाँ बढी पनि सकिएको छ, तर कोही कोही स्टकहरू घटेको पनि छ। लगभग कस्टको एभरेजमा हेर्दा कस्टभन्दा 1% जति डाउन नै होला है पोर्टफोलियो। मैले किन्दाखेरि जति थियो यो दिनमा एक्युमुलेसनहरू गर्दाखेरि जति थियो त्योभन्दा पोर्टफोलियो 1% जति डाउन होला आजको एलटिपीसँग कम्पेयर गर्दाखेरि। तर ठिक छ है, त्यतिको एक्युमुलेसनहरूमा चाहिँ हुन्छ। अब माथिको बेटहरू चाहिँ गर्ने हो। लोड साइडहरूतिर आयो भने चाहिँ अलिकति गाह्रो है, सकेसम्म सन्डेबाटै रिकभरीहरू चाहिँ देखिनु पऱ्यो। सन्डे पनि यति यही लेभलहरू भयो कि अब हामीलाई गाह्रो है, यति लेभलहरू कम्प्लिटली ओभरल्याप गर्ने एउटा मात्रै क्यान्डल बनेपछि पुग्छ कि हामीलाई, नयाँ बायरहरू आत्तिएर छिर्छ मार्केटमा। यही रेन्जहरू क्रिएट गरेको छ। अब यही रेन्जहरूमा चाहिँ हामीलाई के चाहियो, एउटा राम्रो राम्रो क्यान्डल चाहिँ चाहियो, ए ब्रिज गर्ने टाइपको। सन्डे एउटा अलिकति ठुलो, यो यति ठुलो क्यान्डलहरू बन्नको लागि के गर्नुपर्छ हामीलाई, 30 पोइन्टको क्यान्डलहरू बन्नु पऱ्यो है कममा पनि। बस सन्डेबाट 30 पोइन्ट क्यान्डलहरू बन्छ भनेपछि बल्ल यो लेभल ब्रिज डाउन हुन्छ, ब्रिच आउट हुन्छ। यो लेभल ब्रिच आउट भयो भने चाहिँ हामीले माथिको पोसिबिलिटीहरू चाहिँ हेर्छ है। तर इनकेस तलै आयो भने हामीले बेच्न चाहिँ बेच्दैन फेरि है। यतातिर लिएको स्टकहरू मैले चाहिँ बेच्दैन, बरु यो रिटेस्ट जुन यो डाउनको लसहरू चाहिँ बियर गर्छु, नेक्स्ट स्विङहरूमा चाहिँ एक्जिट हुन्छु। या अब केही एकदमै सरप्राइजिङ कुराहरू भयो, म्यासिभ ठुलो फलहरू नै भयो भनेपछि रिमेनिङ फन्डहरू जति छ त्यसले चाहिँ लोवर साइडको कस्टहरू म्यानेज चाहिँ गर्छु। आफ्नो मैले पनि त्यही नै गरिरहेको, मेरो सब ग्रुपहरूले नै यही नै कुराहरू चाहिँ फलो गरिरहेको छ है। लिमिटेड फन्डहरूले चाहिँ हामीले मार्केटहरूमा लगाएको छ। हामी एकदमै यहाँबाट 3200 तोडेर जाने टाइपको टार्गेटहरू चाहिँ सेट गरेको होइन, सानो टार्गेटहरू सेट गरेको र सानो टार्गेटको लागि ठुलो फन्डहरू चाहिँ लगाउने हुँदैन है। एउटा फन्ड यति पर्सेन्ट फन्डहरू लगाउनु भनेर चाहिँ मैले गाइड गर्ने हुन्छ र त्यति फन्डहरू नै मार्केटहरूमा चाहिँ लगाएको हुन्छ। त्यति फन्डहरू इनकेस प्रफिट आयो भने त्यति फन्डहरूबाटै खुसी भएर प्रफिटहरू रियलाइज गर्ने, इनकेस नसोचेको नै भएपछि जुन बाँकी बचेको फन्डहरू हुन्छ त्यसले चाहिँ हामीले स्टकहरूलाई एभरेज आउट गर्ने, आफ्नो पोर्टफोलियोहरू रिब्यालेन्सिङ गर्ने, नयाँ स्टकहरूमा खेल्ने र पछि मार्केटहरू भएपछि त्यही अनुसारले फर्दर आफ्नो फन्डको प्लानहरू चाहिँ गर्ने हुन्छ है। र यतातिर त्यही नै भयो। इन्डिकेटरहरू चाहिँ खासै हेर्नु पर्दैन होला, नहेरौँ आज इन्डिकेटर त्यो गरौँ बरु।
सेक्टरहरू हेरौँ है, सेक्टरहरू पनि हिजो जे थियो त्यही हो है, आज केही पनि। यो हेर्नु त कमर्सियल ब्याङ्कहरू पनि एकदम बटममा आइसकेको छ, त्यही भएर अब बेच्ने कुरा चाहिँ हुँदैन है। अब यसरी फलहरू रोकेर केही तरी रिभर्सहरू जाने हो। कमर्सियल पनि कम्प्लिटली लोवर लोको फर्मेसनहरू चाहिँ छ, ट्रेन्डहरू स्टिल विक नै छ, बट बेच्ने ठाउँ चाहिँ होइन फेरि यो है। अब विक छ भन्दैमा अब यहाँ आएर बेचिदिने सबै होइन, त्यो गरिदिने चाहिँ होइन। विक छ, अब विक छ भनेपछि केही अरू टाइम हामीले चाहिँ वेट गर्नुपर्छ मार्केटहरूमा, केही अरू 1-2% अरू थप लसहरू बियर गर्न पर्छ रिकभरी आउनभन्दा अगाडि भन्ने चाहिँ सोच्ने हो। यतातिर आएर विक छ भन्दैमा बेच्ने चाहिँ होइन है, म आफू पनि गर्दैन। फाइनेन्सको पनि फलहरू लगभग रोकिरहेको छ, 2200 भनेको किन्ने लेभलै हो भन्ने कुराहरू गरिरहेको थियौँ। फलहरू एकदम राम्रो मोमेन्टम। अनि नेप्सेको अर्को कुराहरू क्यान्डल फर्मेसनहरूको कुराहरू गरिदिन्छु है म एकछिन। अनि मार्केट चाहिँ फर्किने नै हो है, त्योमा चाहिँ डाउटै छैन है, मलाई चाहिँ डाउट छैन। अब जे चुनावहरू आए पनि, बन्दहरू आए पनि, जे गरे पनि क्यान्डलहरूले चाहिँ फर्किन्छ नै भनिरहेको छ, सो त्योमा चाहिँ डाउट होइन। घट्ने मार्केटहरू कहिले पनि यसरी घट्दैन है, त्यो पनि विचार गर्नु। घट्ने मार्केट यसरी घट्छ, यत्रो यत्रो क्यान्डलहरू फर्मेसन गरेर फर्किने मार्केटहरूले यस्तो यस्तो क्यान्डलहरू बनाउन सुरु गरिहाल्छ है, अलिकति पनि फर्किन्छ। अब यो चाहिँ अब अन्नेसेसरी नै भएको थियो है। अब यत्रो सरकार ढल्दियो होइन, एकदमै अनहोनी नै भएर अब घट्यो होइन यसरी त। अब यहाँको कुराहरू चाहिँ नगरौँ, तर बढ्ने मार्केटहरू जहिले पनि घट्ने मार्केट यसरी ठुल्ठुलो क्यान्डलहरू बनाएर घट्छ है। यसरी ठुल्ठुलो यहाँसम्म त नर्मल थियो, यसरी ठुल्ठुलो क्यान्डलहरू बनाएर घट्छ र पछि फेरि पनि रिकभरीहरू दिने मार्केटहरूले यस्तो यस्तो क्यान्डलहरू बनाउन सुरु गरिहाल्छ। एकदम सानो क्यान्डल, एकदम बोरिङ होइन। र यो भोल्युममा कहिले पनि मार्केटहरू धेरै टाइम अड्डिन चाहिँ सक्दैन, त्यो पनि एउटा फ्याक्ट हो। फेरि अन्त बढ्ने मार्केट कसरी घटिरहेको छ यसरी होला कि अलिकति टाइम चाहिँ लिन सक्छ है, फेरि बढिहाल्छ भनेर सन्डे नै ठुलो क्यान्डलहरू बन्ने छैन, अर्को हप्ता पनि टाइम लिन सक्यो होइन, अझ अर्को हप्ता पनि टाइम लिन सक्यो, बट बढ्ने मार्केटको सिम्टम्स चाहिँ यही नै हो। जसरी अब यतातिर है घट्ने मार्केट हो भने त डोज क्यान्डलहरू बनाउँदै अलिकति प्यानिक बनाउँदै फेरि डोज क्यान्डल बन्दै ऱ्यापिड रिकभरी है, यो सबैमा बनेको क्यान्डलहरू चाहिँ सबै बाइङवाला क्यान्डलहरू चाहिँ बनेको छ है। त्यस्तै यतातिर पनि यिनीहरू क्यान्डलहरू यस्तै नै हो है, बढ्ने मार्केट घट्ने मार्केटहरू घटिहाल्छ कि है, एउटा मोमेन्टम क्यारी गरेर आएको हुन्छ, राइजपछि एउटा ऱ्यापिड मोमेन्टम पक्र्छ, त्यही तरिकाले घट्छ। अब जस्तै सानो सानो रिट्रेसमेन्ट अब यहाँबाट बढ्ने मार्केटहरू जस्तो थियो बढ्यो, तर हेर्नु त घट्ने मार्केट चाहिँ यसरी घटिदिइहाल्यो क्या है, ठुल्ठुलो है। तर यो रिट्रेसमेन्टहरूको क्राइटेरियाहरू चाहिँ यस्तो हुन्छ है, रिट्रेसमेन्ट गर्दाखेरि क्यान्डलहरू यसरी घट्छ र एउटा ट्रेन्ड कन्टिन्यू गर्दाखेरि चाहिँ क्यान्डलहरू यसरी घट्छ है। जसरी यता पनि हेर्न सक्नुहुन्छ, रिट्रेसमेन्टहरू गर्दाखेरि सानसानो बडीहरू गर्दै घट्दै बढ्दै फेरि घट्दै होइन, सानसानो सानसानो गर्दै एकदमै बोरिङ भएर घट्दै फेरि बढ्दै गर्छ। अनि घट्ने क्यान्डलहरू चाहिँ घटिदिइहाल्छ क्या, ठुलो एउटा मोमेन्टम पक्रेर घट्छ। सेम तरिकाको यता बढ्यो क्यान्डल घट्दाखेरि एकदमै एकदमै बोरिङ भएर धेरै टाइम लिएर होइन, एकुमुलेसनहरू भई भई लोड साइडहरूतिर बाहिर बसी बसी एकदम बोरिङ तरिकाले चाहिँ घट्छ। र अनि बढ्ने मार्केट है, पछि रिट्रेसमेन्टमा बढ्ने मार्केट अनि घट्ने मार्केट भएको भए अब यस्तै क्यान्डलहरू तिन चारवटा बनिन्थ्यो कि सुरुमै बनेर यो लेभल टेस्ट गर्न आइहाल्ने, त्यो चाहिँ यतातिर बोरिङ भएर फेरि ब्रेकडाउन गर्ने, त्यो तरिकाको चाहिँ हुन्छ। घट्ने मार्केट यसरी सरर घटिदिन्छ है, घट्ने मार्केट सरर रिट्रेसमेन्टमा सानो एउटा स्विङ जाने, फेरि ठुलो क्यान्डलले घट्दैन है, त्यसो गर्छ। अनि बढ्ने मार्केट अब यतातिर इक्जाम्पलहरू भयो, क्यान्डलहरूको नेचरै रिड गर्न सक्नुहुन्छ है, सरर बढ्यो अनि घट्ने मार्केटहरू, अनि यतातिर बढ्ने मार्केट हो नि त, बढ्ने मार्केट भएको हुनाले यसरी सानसानो क्यान्डलहरू बनाएर मार्केटहरूले धेरै टाइम चाहिँ ल्याइदिन्छ है। रिट्रेसमेन्टमा यो लोलाई प्रोटेक्ट गर्दै एकदमै सानो क्यान्डल सानो क्यान्डल सानो क्यान्डल बनाउँदै बसिन्छ। अनि त्यो पछि एउटा ठुलो म्यासिभ राइज, जस्तै यता पनि ठुलो, अनि पछि यन्तै बोरिङ क्यान्डलहरू सानो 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 क्यान्डलहरू एकदमै धेरै टाइम ल्याएर रिट्रेसमेन्टहरू चाहिँ गर्ने, त्यो पछि फेरि ठुलो म्यासिभ ग्रोथ है। त्यसरी पनि हुन्छ। अलिकति टाइम चाहिँ लिन सक्यो मार्केटहरूले, तर यतातिर कोहीले बाई गर्नुहुन्छ भनेपछि त्यो लस फेस गर्ने, ठुलो लस फेस गर्ने है, एकदम गल्ती गर्ने त्यो चाहिँ म देख्दैन है। होला कि अब ठुलै रिटर्न 3200को टार्गेटहरू चाहिँ सेट गर्ने होइन यतातिर है, 150 200 पोइन्टसम्मको टार्गेटहरू सेट गरेर पोजिसनहरू चाहिँ लिने हो। तर मार्केट बढ्ने नै हो, अर्को हप्ता नभए अर्को हप्ता होइन, अलिकति टाइम चाहिँ लिन सक्यो, बिताइदिन सक्यो है यतातिर। र ठुलो अब यतातिरबाट एउटा म्यासिभ रिस्क चाहिँ म देख्दैन है मार्केटमा, यो भोल्युम स्पेसली यो भोल्युममा नि सस्टेन चाहिँ हुँदैन धेरै मार्केटहरू। यो भिडियो त लामो भयो होइन, छोटो बनाऊँ भनेको। ट्रेडिङको कुराहरू भएन। अदर सेक्टरहरू कस्तो विक देखिरहेको छ है अहिले यो पोइन्टहरूमा आएर। एनआरसी एचआरएलहरू प्ले नै हुन सकिरहेको छैन, बेच्ने ठाउँमा चाहिँ छैन, यो पनि बेच्ने ठाउँमा छैन, नन लाइफ पनि बेच्ने ठाउँमा छैन है। माइक्रो फाइनेन्सहरू पनि अन्त फलो हुँदाखेरि कस्तो स्लो भएर फलो, घट्ने मार्केट सरर घटिदिन्छ कि, सरर घटिदिन्छ, सरर घटिदिन्छ, बढ्ने मार्केटहरू यसै अडिन्छ है, यसै अडिन्छ। म्यानुफ्याक्चरिङ म्यानुफ्याक्चरिङ पनि कस्तो बोरिङ भएको, लाइफ इन्सुरेन्स यो सबै सेक्टरहरूमा खेल्नुपर्छ भन्ने हुँदैन है। सबै सेक्टरहरूमा चुज गर्नु, कुन सेक्टरहरूमा तपाईँले एकदम कम्फर्टेबल हुनुहुन्छ त्यहीमा एन्ट्री लिने चाहिँ हो। एउटै सेक्टरमा खेल्दा नि हुन्छ, दुईवटा सेक्टरमा खेल्दा नि हुन्छ, सबै सेक्टरहरूमा खेलेपछि त्यो यत्तिकै हावामा पोर्टफोलियो एकदमै डाइल्युट हुन्छ अनि फाइदा पनि देखिँदैन घाटा पनि देखिँदैन, त्यस्तो हुन्छ। हाइड्रो पावर त अब खेल्नै पऱ्यो है, हाइड्रो पावर त एउटा न एउटा स्टकहरूमा। होटल एन्ड टुरिज्म बरु सरप्राइजिङली स्ट्रङ देखिरहेको छ यो लेभलमा। स्टप लस क्लियर छ है, 6200को स्टप लस सेट गरेर पोजिसन लिने, तर होटल एन्ड सेक्टर इन्डिभिजुअल स्टकहरू एकदमै फरक फरक तरिकाले प्ले चाहिँ भइरहेको छ। ठिक छ, हामी कमेन्ट सेक्सनतिर जाऊँ है। भिडियो थोरै थोरै गर्दाखेरि धेरै लामो चाहिँ भइरहेको छ। डोल्टी होल्ड नै गर्ने 6 कसरी कत्रो लस बियर गरेको हो, अब त होल्ड नै गर्ने। 650 त टार्गेटहरू चाहिँ म अलिकति देख्दैन है। 560सम्मको अचिभ हुनसक्छ यो स्विङ सस्टेन भएपछि। सेल 700मा टिआरएस लिनुभएको थियो, मजाले सेल टार्गेटै नसोचेर होल्ड गर्नु। एनएलआई 775को छ, एनएलआइसी पनि नराम्रो छैन है, म चाहिँ राम्रै देख्छु। 775 राम्रै प्राइसमा किन्नुभएको छ। अलिकति नराम्रो नै भएपछि 780सम्म आउला है, तर फर्किने लेभलहरूमा चाहिँ छ। फाइनेन्स सेक्टर अर्को स्विङको टार्गेट 2500 मिनिमम 2500 टार्गेट सेट गर्छु म चाहिँ यहाँ यतिसम्म फाइनेन्स सेक्टरको अर्को स्विङ। तर अघि नको क्राइटेरियाहरू मिट चाहिँ गर्नुपर्छ। भन्दा माथि बाई सेल गर्दा ट्याक्स बढी लाग्छ र 5 लाखभन्दा लाग्दैन, एउटै हो, 5 करोडको किन्ने नि एउटै हो। जिएचएल किन्ने लेभलमा छ है, पिपिएल बेच्ने लेभलमा छ। अनि मैले यो भिडियोको आधारमा कोहीले पनि आफ्नो बाइङ सेलिङ डिसिसनहरू चाहिँ नलिनुलाई है, कम्प्लिटली मेरो एउटा आफ्नो ओपिनियन मात्रै हो मैले सेयर गरिरहेको, हजुरले फलोहरू गर्नुपर्छ भन्ने छैन। प्रफिट एन्ड लस सबै नै हजुरको आफ्नो नै हुन्छ। एसएचएल किन्ने लेभलमा छ, एमएमकेजिएल चाहिँ अलिकति ट्रेडहरू नलिने हो कि भन्ने जस्तो स्टक छ। जिएफएल चाहिँ ठिक छ है। समाता बाईको लागि समाता बाई गर्न सकिन्छ है, म चाहिँ राम्रै देख्छु समाता, सेफ लेभलमा छ है। फ्लोटहरू अलिकति बढी जस्तो लाग्छ होला होइन, बट म चाहिँ सेफ देख्छु है। यो प्राइस पनि सेफ देख्छु म समाताको लागि। Thank you. जिबिएमई यिनीहरू सबै होल्ड गर्नु। रुरु आज यस्तै तन्किएको छ, बेच्ने हो होइन, अरू त बेच्ने ठाउँमै छैन, सबै नै राख्ने हो। टिबिसिएल पनि होल्ड, तर 440-50को लेभल एकदम गाह्रो छ घटाउन टिबिसिएललाई। आइएसएल त नखेल्ने स्टक, प्योर पनि अब होल्ड नै गर्ने यो लेभलमा त। एमकेएसएल र एसएमडिसी प्रमोट हुन अगाडि समय एउटा राम्रो अब इन्डेक्समा आउनु पऱ्यो है। एमकेएसएल त अलरेडी हाई प्राइस सस्टेन छ, यस्तै लक इन नियर भएको स्टकहरूमा चाहिँ खेल्दै नखेल्नु, अझ झन् यति माथि प्राइसहरू लक इन खुल्नै पर्दैन। लक इन खुल्नको 2 महिना अगाडिबाट घट्न सुरु गर्छ नि स्टकहरू त, कहाँ लक इनको दिन वेट गर्छ। एलबिएल ठिक छ है, 440को लेभल म चाहिँ कम्फर्टेबल हुने लेभल चाहिँ हो 440। एसडिएल बिएनटीहरू दुइटै होल्ड नै गर्ने हो त। युपिसिएल युएनएचपिएल जस्तै म युपिसिएल ट्रेड सेटअप चाहिँ छ है युपिसिएलमा, राम्रै छ। अब यतातिर ट्रेन लाइन तान्न त मिल्यो, ट्रेन लाइन खासै फलो चाहिँ नगर्नु। 360भन्दा तल चाहिँ केही पोजिसनहरू लिँदा हुन्छ युपिसिएलमा। युएनएचपिएललाई नै एक्सपेक्ट गरेर चाहिँ नै सेटअप राम्रो छ भन्ने तरिकाले। एलएसी लिन सकिन्छ, मिड टु लङ नै राख्न सकिन्छ। सन्तोदय मार्केट 20 पोइन्ट गए पनि ब्याङ्किङ गर्नलाई फाइटरहरूले सस्पेन्ड गरिरहेको छ। मेनली ब्याङ्किङमा बाइङ नै बढी छ, फ्लोर सिटमा नोबिलिटी सो मलाई लाग्छ मार्केट माथि नै जान्छ। नोभेम्बर डिसेम्बर नै छ, बढ्छ जस्तो लाग्छ मलाई पनि, बढ्छ जस्तो लाग्छ है। त्यति कहाँ नत्र पैसा त हालिँदै हालिँदैन नि मार्केटहरूमा। म त खास मैले आफ्नो ग्रुपलाई त अगस्त 28को दिन एक्जिट गराएको, अगस्त 28को न यो दिन एक्जिट गराएर म त ग्रुपै बन्द त्यो गरेको, दसैँ मनाउनु, तिहार मनाउनु, तिहारपछि घुम्न जानु, घुमेर आइसकेपछि बल्ल मार्केटमा पार्टिसिपेट गरौँला भनेर यहाँ बेचाएपछि बल्ल यहाँ हो कि मैले यतातिर किनाइरहेको छु। अन्त यो खास अब यतातिर बेचायो अनि यतातिर एउटा के पोजिसनहरू पनि लिएको थियो हामीले, अनि त्यो पोजिसन यो दिन अगस्त 28को दिन एक्जिट गरेर अनि त्यो पैसा सिधै अब दसैँ तिहार डिस्कर्ड कोहीले जोइन गर्नुभएको छ भने चाहिँ एनाउन्समेन्ट सेक्सनमा नै होला। अगस्त 28मा बेचाएँ अनि अगस्त 29 अगस्त यो 28मा बेचाएको अनि 31देखि चाहिँ त्यो नै गरेको। अनि मैले डिस्कर्डमा राखिदिएकै थिएँ मैले, अब त्यो मेम्बरसिपको प्राइसहरू पनि लाग्दैन हजुरलाई, मैले डिस्कर्डको सिस्टम पनि अफ गरिदिइसकेँ। मजाले दसैँ तिहार मनाउनु, घुम्नु, अनि त्यो पछि बल्ल आएर मार्केटहरू हेरौँ ल। त्यतिखेरसम्म मार्केटहरू एकदम बढ्ने पनि होइन घट्ने पनि होइन, घट्ने होइन भन्छु, मार्केट त्यतिखेरसम्म बढ्दैन, एकदम राम्रो टाइमहरूमा चाहिँ हामीले एन्ट्री गर्छ भनेर चाहिँ यो एक्जिटपछि बल्ल यहाँ मेरो बाइकल है। यतातिर चाहिँ म मनाङ गएको बेला खास यतातिर किन्ने चाहिँ हुन्थ्यो, म मनाङ गएको बेला 3 दिन हो कि 4 दिन त एकदम त्यो भएर फसेर यहाँ पार्टिसिपेट गर्न सकेन है यो स्विङहरूमा चाहिँ। तर कतिले गर्नुभएको थियो है ग्रुपमा, म एक्टिभ नभए पनि है, 3-4 दिन एक्टिभ भएको थिएन, एक्टिभ नभए पनि एक्जिट पार्टिसिपेट चाहिँ गर्नुभएको रहेछ आफ्नै तरिकाले। अनि त्योहरूलाई चाहिँ यही क्यान्डलको दिन एक्जिट गरेको, यो दुइटा क्यान्डलको दिन एक्जिट गरेको, अनि त्यो पछि फेरि यतातिर एन्ट्री है। मार्केटहरू फेरि यता राम्रो देखिहाल्यो, अलि रिट्रेसमेन्ट होल्ड गर्ने जस्तो सिम्टम्सहरू देख्यो, त्योहरू फेरि यतातिर चाहिँ फेरि एन्ट्री गरेको है। अनि यहाँ पछि इनएक्टिभ भएको म त ग्रुपहरूलाई अब कन्भर्सेसन चाहिँ भइरहेको छ, कुराहरू चाहिँ भइरहेको छ ग्रुपमा सबै, तर पार्टिसिपेट चाहिँ नगरेको है। ठ्याक्कै जेनजी आन्दोलन नै भइदियो होइन, त्यो पछि त झन् म्यासिभ फल। पिएमएल कस्तो छ? ठिक छ सास। अब त होल्ड गर्नु है, यो लेभलमा त होल्ड, एलबिएल पनि होल्ड गर्ने, 440तिर आउँछ भने त बरु थप्ने एलबिएल। ल आजलाई मलाई भन्नुपर्ने यति नै थियो है। कोहीले हाम्रो डिस्कर्ड सर्भर जोइन गर्नुभएको छैन भने डिस्कर्ड सर्भर जोइन गर्नु, हाम्रो भाइबर फ्री भाइबर ग्रुप जोइन गर्नु सक्नुहुन्छ, इन्स्टाग्राममा मेसेज गर्नु सक्नुहुन्छ। र 7वटा मेम्बर स्लट चाहिँ त्यो भएको छ है, खाली भएको छ, 7वटा चाहिँ जोइन गर्न सक्नुहुन्छ। यो नम्बरमा चाहिँ टेक्स्ट गर्नु होला वाट्सएपमा। आइतबारभन्दा अगाडि चाहिँ म रिप्लाई गर्छु है, नेक्स्ट ट्रेडिङ डेभन्दा अगाडि चाहिँ सबैको रिप्लाईहरू चाहिँ आउँछ, हतार चाहिँ नगर्नु होला है, नआत्तिनु होला। सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।